यो ठाउँ एसियाकै एउटा नमुनाको रूपमा चिनिनेछ। पर्यटकीय हिसाबले यो ठाउँ अत्यन्तै सुन्दर छ र यसको महत्त्वको बारेमा सबैलाई बुझाउन सकियो, प्रचार प्रसार राम्रोसँग भयो भने हाम्रो मालारानी गाउँपालिकाको एउटा आम्दानीको स्रोतको रूपमा पनि यो रहनेछ र भोलिका दिनहरूमा यसलाई जसरी भए पनि पर्यटकीय हिसाबले व्यवस्थित।
जिल्लाको मालारानी गाउँपालिकाको धार्मिक पर्यटकीय स्थलहरूको अवलोकन गर्दै हामी जुन यो तिलकुवा झरना भन्ने स्थानमा आइपुगेका छौँ। यो अत्यन्तै अर्घाखाँची जिल्लाको एउटा आन्तरिक बाह्य पर्यटकको लागि आकर्षक गन्तव्यको रूपमा पनि रहेको छ। अहिले यति बेला खोलाहरू सुक्ने समय, यो चैतको समयमा खोला नालाहरू सुक्दा छन् र पनि यो यति ठुलो कलकल बग्ने चाहिँ झरना बगेको छ। गर्मीमा बस्ने मानवहरू यहाँ आएर शीतलता लिने ठाउँको रूपमा पनि यो झरनालाई लिन सकिन्छ। यहाँ विभिन्न संरचनाहरू पर्यटन प्रबन्धनको लागि पूर्वाधार निर्माण भएको हामीले देखेका छौँ। सिँढी निर्माणदेखि लिएर जुन पुलहरू निर्माण र बाटो पनि निर्माण हुने चरणमा रहेको हामीले देखिरहेका छौँ। नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीले सुरु गरेको अर्घाखाँची पर्यटन प्रवर्धन अभियान 2080 अन्तर्गत यो दोस्रो चरणको कार्यक्रममा हामी यहाँ जुटेका छौँ। हामीबीच मालारानी गाउँपालिका वडा नम्बर 2 का जनप्रतिनिधि, स्थानीय बासिन्दाहरू हुनुहुन्छ। खास गरेर नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीले यो दोस्रो चरणको कार्यक्रम कसरी अगाडि बढाइरहेको छ, के छ, के गर्छौँ यो अभियानमा भन्ने विषयमा जानकारी गराइदिनको लागि नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीले आयोजना गरेको यो पर्यटन प्रवर्धन अभियान 2080 को प्रवक्ता आदरणीय दाजु हृदय कुमार भूषालज्यूलाई खास हामीले गर्न खोजेको के हो भन्ने विषयमा जानकारी गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीले सञ्चालन गरेको पर्यटन प्रवर्धन अभियान, खास गरी आर्थिक विकास, पर्यटन प्रवर्धन र स्थानीय रोजगारीका लागि अर्घाखाँची पर्यटन प्रवर्धन 2080 हामीले सञ्चालन गरेका थियौँ। र यो अभियानको माघ 1 गतेको दिन शनिचरकोमा सम्माननीय प्रधानमन्त्रीबाट उद्घाटन गरी निरन्तर ढङ्गले हामीले अर्घाखाँची जिल्लामा रहेका मुख्य पर्यटकीय गन्तव्य स्थानहरूलाई कसरी चाहिँ त्यसलाई चाहिँ बढावा दिन सकिन्छ, कसरी प्रचारको माध्यमबाट चाहिँ आकर्षण गर्न सकिन्छ भनेर विभिन्न कार्यक्रमहरू गरिरहेका थियौँ। र त्यही सन्दर्भमा आज अर्घाखाँची जिल्लाका मुख्य 19वटा गन्तव्यमध्ये मालारानी वडा नम्बर 2 मा रहेको यो चाहिँ तिलकुवा झरनामा आएका छौँ। तपाईँहरूको दृश्यले पनि देख्न सकिन्छ, यो चैतको समयमा पनि यस्तो खालको दृश्यमा आउँदा एकदमै मनमोहक खालको दृश्यमा जसले प्रकृतिले दिएको यो अनुपम उपहार हामीलाई यो जिल्लालाई मात्र होइन देशभरि अन्तर्राष्ट्रिय स्तरमा पनि एकदमै प्रचार गर्न लायक र यहाँ हामी सबै आउने खालको छ। त्यसो भएको हुनाले यो सबै अर्घाखाँचीवासी र देशवासी सबै एकपटक यहाँ आउनै पर्ने ठाउँ हामीले देखेका छौँ। प्राकृतिक हिसाबले, वातावरणको हिसाबले, पर्यटनको हिसाबले, सबै हिसाबले एकपटक यो तिलकुवा झरनामा आउनको निम्ति हामी आग्रह गर्छौँ र पत्रकार महासङ्घको तर्फबाट सबैलाई आमन्त्रण पनि गर्दछौँ र पत्रकार महासङ्घले सञ्चालन गरेको यो पर्यटन प्रवर्धन अभियान अन्तर्गत हामी यहाँ आएका छौँ र यो अभियानलाई सबैको साथ हुनेछ र एकपटक सबै महानुभावहरूलाई यो ठाउँसम्म आएर यसमा अवलोकन गरेर यहाँ चाहिँ मनोरञ्जन समेत लिन सकिन्छ। र यहाँको चाहिँ स्थानीयवासीले, वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ कि यहाँ देशका मात्र नभएर विदेशी समेत यहाँ आएर अवलोकन गर्ने, रमाउने यस्तो खालको मनोरम खालको वातावरण, प्राकृतिक हिसाबले निकै सुन्दर वातावरण आज एकदमै हामीलाई समेत एकदम खुसी फिल लागेको छ। त्यसो भएको हुनाले सबै महानुभावहरूलाई यहाँ अवलोकन गर्न अनुरोध गर्दछौँ र यो पत्रकार महासङ्घको अभियानप्रति सबैको एकबद्धता पनि खोजेका छौँ। जुन हिसाबले सहयोग गर्नुभएको छ फेरि पनि गर्नुहुनेछ, यति कुरा राख्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। जुन हामीले नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीले सञ्चालन गरेको पर्यटन प्रवर्धन अभियानको यो दोस्रो चरणको कार्यक्रमको बारेमा जानकारी गराउनु भएकोमा प्रवक्ता आदरणीय दाजु हृदय कुमार भूषालजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामीबीच यो क्षेत्रको स्थानीय बासिन्दा मालारानी गाउँपालिकाको पूर्व जनप्रतिनिधि लीलबहादुर पाण्डेजी हुनुहुन्छ। खास गरी यो मालारानी गाउँपालिकाको जुन 2 नम्बर वडामा रहेको तिलकुवा झरनाको विषयमा रहेर खास गरी तपाईँहरू अघिल्लो पटक निर्वाचित हुँदाखेरिको अवस्था के थियो, अहिले के छ, यो यसो खास गरी चाहिँ महत्त्व के छ, त्यो विषयमा केही कुराहरू राखिदिनको लागि आदरणीय दाजु निमबहादुर पाण्डेजीलाई अनुरोध गर्न चाहन्छु।
उहाँले यो पर्यटन प्रवर्धन को हिसाबले यो मालारानी 2 यो तिलकुवा झरनाको पूर्व पहिलेको अवस्था के कस्तो थियो भनेर जुन प्रश्न गर्नुभएको छ, यो हामी निर्वाचित 2074 सालमा भइसकेपछि यो झरनाको अवस्था, झरना त यो प्राकृतिक झरना हो र यहाँ भइरहेको वरिपरिको यो जुन एउटा संरचना छ, यो संरचना केही पनि थिएन, यहाँ जङ्गलकै अवस्था थियो। यसलाई सुरुमा हामीले यहाँ निर्वाचित भइसकेपछि यसलाई यहाँसम्म मोटर बाटो ल्याउने हामीले सुरुमै पहल गऱ्यौँ। त्यसपछि यहाँ चाहिँ एउटा
ऊ खिच्न लागेको गर्ने।
हेर्न लायक दृश्यहरू पनि छन्। त्यसै भएर नै यहाँ हामीले यो मालारानी गाउँपालिका वडा नम्बर 2 को यो तिलकुवा झरना यो पर्यटकीय हिसाबले अत्यन्त मालारानी गाउँपालिकामै उत्कृष्ट छ भन्ने हिसाबले यो गन्तव्यको रूपमा हामीले यसलाई छनौट गरेका छौँ। र यो अहिले मालारानी गाउँपालिका मात्र नभएर यो अर्घाखाँची जिल्लाभरि नै देखि लिएर यो देश विदेशसम्म यसको चाहिँ प्रचार प्रसार गर्न सक्यौँ भने यसले तपाईँहरू छिटो आउने भनेको अलि सकिएन,
टोक्ला चाहिँ आउनु होइन।
आउने कुरा हो। आउने कुरा आउनु पर्छ नि।
नवीन ब्यानर कहाँ छ त्यो बित्यो नि त,
सहारा लिएर आउनु छोएर आएको
लिएर आउनु न।
यति छ पण्डितजी, ए पण्डित, मलाई मोटा मान्छेले कति बुझ्नुहुन्छ ज्वाला छ त भन्नु न।
वर्षमा त यहाँ आउँछ होला है।
नेपाल।